अब उहाँले दुबई हुनुहुन्छ अरे, उहाँ हामीले जहाँसँग सुन्न आएको उहाँ दुबई हुनुहुन्छ अरे, दुबईबाट उहाँले धम्काइराख्नु भएको छ अरे। तर अब यसरी छोरी चेलीलाई धम्काउनु त राम्रो होइन। हामीले अघि नै भनिसक्यौँ, हाम्रो राष्ट्रको गहना हो उनी भनेको धेरै।
त्यति मात्रै नभइकन एउटा छोरी चेलीलाई त्यति साह्रो गरिकन बोल्न पनि त होइन नि।
अब यो हजुर
उहाँ एकदमै अब गलत हुनुहुन्न भनेदेखि उहाँ नेपालमा आएर कानुन छ, कानुनी ढोका ढकढकाउनु हुन सक्नुहुन्छ नि त, होइन र?
हजुर, उहाँ अब यति दुबईबाट उहाँले त्यसरी अर्काको व्यक्तिगत उसमा उहाँले त्यसरी म्यासेजहरू लेख्ने विभिन्न गर्ने उहाँले गर्न पाउनुहुन्न। यदि उहाँले बोल्न सक्नुहुन्छ भने एलिना चौहानकै अगाडि आएर उहाँले प्रत्यक्ष उहाँले बोल्न सक्नुहुन्छ। र कसैले कसैलाई पनि यो देशमा हामीले हुन त अहिले अब छोरी चेली अन्यायमा पऱ्यो भनेका छौँ, तर अहिले त धेरै पुरुष पनि अन्यायमा पर्नु भएको छ।
सक्नुहुन्छ।
अब छोरी चेली पनि अहिले धेरै मात्तिएर अब छोरी चेलीलाई पनि धेरै उहरू सुविधाहरू दिइयो नि त।
त्यसो भए यो एलिनाको केसमा चाहिँ के होला त दिदी, भन्नुहोस् त? ठ्याक्कै एलिना चौहानको विषयमै कुरा रहेर कुरा गरौँ, यो केसमा के होला त, तपाईँलाई कस्तो लाग्छ?
हजुर, अब यो केसमा उहाँलाई यति नेपाल झिकाउनुपर्छ। उहाँले यति दुबईबाट उहाँले यसरी सामाजिक सञ्जाल गरेर विभिन्न यो भनेको तपाईँको मैले एउटा मिडियामा बोकेँ भने यो संसार 3 करोड जनताले सुन्छन्, 3 करोड जनताले सुन्छन् भने यो 3 करोड जनतालाई उहाँले यसरी सुनाउन पाउनुहुन्न र उहाँको व्यक्तिगत कुरा उहाँले यसरी बेइज्जत गर्न नि पाउनुहुन्न।
हो त, हो त।
उहाँ हाम्रो कानुन छ, हाम्रो कानुन छ। उहाँ नेपाल आएर यदि उहाँ बोल्न सक्नुहुन्छ भने उहाँको अगाडि प्रत्यक्ष अगाडि बसेर उहाँले बोल्नुपर्छ। उनलाई के भन्न मन लागिरहेछ, के बोल्न मन लागिरहेछ, प्रत्यक्ष बोल्न सक्नुहुन्छ। तर उहाँले अब के सोचेर के भनेर र उहाँले उहाँबाट म्यासेज पठाएर विभिन्न भोइस मेसेज पनि हामीले हेरिराखेका।